दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। जीबी राई एकाएक मिडियामा आउन थालेको समाचार बाहिरिएको छ। एक हप्ता पहिले नै जीबी राई नेपाल आएको खुलासा भएको थियो भने जीबी राईले आफूसँग भएका प्रमाणहरू नष्ट गरेर सार्वजनिक हुने तयारी थालेका छन्। यता रविलाई भने निकै ठुलो तनाव हुने देखिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। रासोपाले इन्दिरा राणालाई उपसभामुखबाट निकाल्ने प्रति गम्भीर आपत्ति जनाएको छ भने रासोपाको बैठक बसेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। जीबी राईले रवि लामिछानेलाई दोष लगाउने कति छन् त आधार? यस्तो छ पछिल्लो अपडेट। नेपाली काङ्ग्रेसका धनराज गुरुङ पक्राउ पर्न सक्ने सम्भावना बलियो। दसैँका नोट पनि अब असोज 13 गतेबाट साट्न मिल्ने। रवि लामिछाने जेल जान सक्ने बढी आधार देखिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संविधान माओवादीले मात्रै बनाएको दावी गरेका छन्। यसबारेमा पनि जानकारी गराउनेछौँ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष सीके राउतले गलत नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन खोजिएको बताएका छन्। बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा अध्यक्ष सीके राउतले संवैधानिक परिषदमा बहुमत सत्ता पक्षले उपसभामुखलाई हटाउन लागेको बताए। संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्ना मान्छेलाई नियुक्ति गर्न गाह्रो भएकाले गलत नियत राखिएको उनको भनाइ छ। अध्यक्ष सीके राउतले उपसभामुखलाई हटाए लोकतन्त्रको मर्यादा नरहने पनि बताएका छन्। एकदम गलत नियतका साथ भइरहेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि भइरहेको छ। तीन तीनवटा सिट भएपछि त्यहाँबाट आफ्नो मान्छेलाई नियुक्ति गर्न गाह्रो भयो भनेर हटाउनका लागि यो भइरहेको छ। अध्यक्ष राउतले भने जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलत नै हुन्छ। यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। अध्यक्ष सीके राउतले सरकार प्रतिनिधि सभाका साना दलहरूलाई सखा पार्न लागिरहेको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले उपसभापति धनराज गुरुङले गल्ती गरेको भए सजाय भोग्ने स्पष्ट पारेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले गल्ती गरेको भए प्रश्न उठ्नु स्वाभाविक भए पनि डिभोर्स गरिसकेको विषयमा प्रश्न उठाउनु अनुचित हुने बताएको हो। उपसभापतिले गल्ती गर्नुभएको हो भने सजाय भोग्नुहुन्छ, उहाँ आफैले छानबिन गर्न तयार छु भन्नुभएको छ। नेपाली काङ्ग्रेस पनि तयार छ। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भने तर नक्कली डिभोर्स भनेर संसदमा गलत ढङ्गले प्रश्न उठ्यो। डिभोर्स र विवाह नक्कली हुँदैन। संसारमा लोग्ने स्वास्नीको सम्बन्ध बाहेक अरू कुनै पनि सम्बन्ध डिभोर्स हुँदैन। कानुनी रूपमा डिभोर्स गरिसकेपछि भेट फोनमा कुराकानी भएको छ कि छैनन्, यी सबै कुरा हेरिने विषय होइनन्। कानुनी रूपमा 2076 सालमा डिभोर्स भइसकेकोले नक्कली वा सक्कली भनेर संसदमा उठाउनुको विषय नभएको नेपाली काङ्ग्रेसको बैठकले निष्कर्ष निकालेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि फेरि प्रश्न उठाएका छन्। 3 वर्ष अगाडि नै सर्वोच्च अदालतले गरेको फैसलालाई लिएर अहिले तोकेको भन्दै शाहले ओलीमाथि प्रश्न उठाएका हुन्। ओहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण सर्वोच्चको फैसला र सरकारको दौडधुपले प्रश्न पारेको शाहको टिप्पणी छ। यस्तो छ बालेनको स्ट्याटस, ओहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश डा आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बजे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यति बेला अहिले प्रधानमन्त्री रहेका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्ति गर्नुभएको महाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी नेकपा एमाले बनाएको काठमाडौँको मेयर विद्या सुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगीयताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छु र फैसला गर्छ।
यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्गप्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको पनि असहमति रहेन। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन् र के भन्नु पर्यो? त्यो बेला हाम्रो बुद्धि भएन या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गर्नै पर्छ। हाम्रो सधैँ यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। सरकारबाट अर्को मापदण्ड ल्याएर बनाइने छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संघीयता, समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वलाई थप सुदृढ हुने गरी संविधान संशोधन गर्ने कुरा सरकारको न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा रहने बताएका छन्। उनले सरकारको न्यूनतम साझा कार्यक्रम कुन तहसम्म जाने, न्यूनतम साझा कार्यक्रमलाई कति न्यूनतम बनाउने, कति अधिकतम बनाउने, कस्तो बनाउने, कुन कुन कुरा राख्ने भन्ने आज बस्ने मस्यौदा समितिले टुङ्गो लगाउने जानकारी गराएका छन्। उनले सरकार गठन भएकै केही दिन भइसकेकाले अब लामो समय नलगाउने स्पष्ट पारेका छन्। उनले नेपाली कांग्रेस र नेकपा एमाले बीच सरकार निर्माणताका भएका सात बुँदे सहमति अनुसार नै सरकारको न्यूनतम साझा कार्यक्रम बन्ने बताएका हुन्। उनले संविधान, कानुन, अवस्थाको स्रोत, साधनको समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाई छिट्टै सार्वजनिक गर्ने स्पष्ट पारेका छन्। उनले नेपाली कांग्रेसले न्यूनतम साझा कार्यक्रममा नेपालमा राजनीतिक स्थायित्व, सरकारको स्थायित्व, प्रदेश सरकारलाई थप फङ्सनल बनाउनु पर्ने र स्थानीय सरकारलाई थप प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिने गरी न्यूनतम साझा कार्यक्रम बनाउन जोड दिने बताएका छन्। संघीयतालाई प्रभावकारी बनाउने विषयलाई सम्बोधन गर्ने गरिकन संविधानलाई परिमार्जन र पुनरावलोकन गर्ने कुरा नेपाली कांग्रेस पार्टीकै प्राथमिकता रहेको बताएका छन्। जनताले देख्ने, महसुस गर्ने, जनताको मनमा परिवर्तन आयो भन्ने आभास हुने गरी सरकारले काम गर्न सहज हुने कुरामा जोड दिने पनि उल्लेख गरेका छन्। महामन्त्री गगन थापाले सरकारलाई स्मार्ट बनाउने गरी कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउँदै न्यूनतम साझा कार्यक्रम अनुसार सरकार चल्ने बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन 4 सदस्यीय मस्यौदा समिति बनेको छ, जसमा नेपाली कांग्रेसबाट महामन्त्री गगन थापासँगै सांसद डा प्रकाश शरण महत र नेकपा एमालेबाट उपमहासचिव दय प्रदीप गेवाली र विष्णु रिमाल छन्। मस्यौदा समितिको बैठक आज साँझ 5 बजे बस्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीप्रति देशैभर आकर्षण बढेको बताएका छन्। महोत्तरीको रामगोपालपुरमा आज बुधबार आयोजित कार्यक्रममा उनले पार्टीको एजेन्डा र आफू नेतृत्वको सरकारले गरेका राम्रा कामका कारण आकर्षण बढेको तर्क गरेका हुन्। पहिचानका पक्षमा लड्ने पार्टीको रूपमा माओवादी केन्द्र स्थापित भएकी छ। थप सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अगाडि सारेको सुस्पष्ट एजेन्डाका कारण अहिले देशैभरि फेरि एकपटक माओवादी केन्द्रप्रति आकर्षणको लहर पैदा भएको छ। राजनीतिक हिसाबले अहिले मुलुक माओवादीकै एजेन्डामा चलिरहेको र आफ्नो पार्टी सरकारमा जाँदा हरेक पटक नयाँ काम गरेकाले अरू पार्टीभन्दा माओवादी केन्द्र नै अब्बल रहेको उनको दावी छ। मध्य पहाडी लोकमार्गको थालनीदेखि लोडसेडिङ मुक्त नेपाल, गाउँ गाउँमा सूचना सञ्चारको विकास हुँदै सुशासन र सामाजिक न्यायका पक्षमा चालेका कदम ऐतिहासिक रहेको उनले गरेका छन्। भ्रष्टाचारका फाइल खोलेर कारवाही प्रक्रिया थाल्नेदेखि मिटर ब्याजको समस्या समाधान र लाखौं नागरिकता विहीन युवालाई नागरिकताका लागि कानुनी व्यवस्था लगायतका काम ऐतिहासिक उपलब्धि भएको प्रचण्डको भनाइ छ। कार्यक्रममा उनले विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्तालाई स्वागत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछानेले संसदमा उपसभामुखमाथि विषय उठेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको बताएका छन्। उनले संसदमा उपसभामुख इन्दिरा राणामाथि महाअभियोग लगाउने विषय उठेपछि प्रधानमन्त्रीलाई भेट्न गएको बताएका हुन्। उहाँसँग छलफल गर्न गएँ, उहाँलाई मैले भने यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकता धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर यो शक्ति कहाँ दुरुपयोग गर्ने भन्ने तपाईँहरूले पक्कै बुझ्नुहुन्छ होला भने उपसभामुखलाई हटाउने सोचिरहनु भएको छ भने सायद यो घातक हुनेछ। लामिछानेले प्रधानमन्त्रीले नेपाली काङ्ग्रेससँग छलफल गरेर अगाडि बढ्ने प्रतिक्रिया दिएका छन्। उनले प्रधानमन्त्रीसँग सौहार्दपूर्ण रूपमा कुराकानी भएको जानकारी दिए। लामिछानेले आफूले शेरबहादुर देउवालाई नभेटेको भनेर समाचार आए पनि त्यसमा सत्यता नभएको बताएका छन्। उनले मैले भने शेरबहादुर देउवाजीलाई भेटेको छैन, प्रधानमन्त्रीसँग त संसदमै पनि भेट हुन्छ, म कसैको फेभर मान्ने मान्छे होइन। उपसभामुखको पद जोगाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दौडधुपमा लागेका छन्। संसदमा नेकपा एमालेका सांसदहरूले उपसभामुख इन्दिरा राणाको राजीनामा मागेपछि लामिछाने सो पद जोगाउन दौडधुपमा लागेका हुन्। उनले त्यसक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर हार गुहार गरेका थिए, तर ओलीले संसदमा उठेको विषयमा संसदबाट निराकरण हुने भनेर जवाब फर्काएका छन्। रासोपाका सभापति लामिछानेले मंगलबार साँझ पोखराबाट फर्केपछि ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। सभापति लामिछानेले उपसभामुख इन्दिरा राणा मगरलाई सरकारले हटाउन खोजेको विषयबारे चासो राख्दै अहिले नहटाइदिन आग्रह गरेको बताइएको छ। प्रधानमन्त्रीसँगको भेटमा लामिछानेले सत्ता गठबन्धनले उपसभामुख राणालाई पदबाट हटाउने तयारी गरेको विषयमा कुरा राख्दा ओलीले कूटनीतिक जवाब दिएका छन्। सरकारले उपसभामुख राणा विरुद्ध महाअभियोग दर्ताको तयारी गरेपछि हिजोदेखि नै राजनीतिक तरङ्ग उत्पन्न भएको छ। मंगलबारको संसदमा नेकपा एमालेका सांसदहरूले उपसभामुखको राजीनामा मागेका थिए। उपसभामुख राणा मगरले अमेरिकामा हुने एक कार्यक्रममा सहभागी गराउन आफ्नो लेटर प्याडमा केही व्यक्तिलाई सिफारिससहित गत वर्ष अमेरिकी दूतावासलाई लेखेको पत्र विवादमा परेको थियो। सोमबार अपराह्न बालुवाटारमा बसेको सत्ता गठबन्धन दलहरूको बैठकले उपसभामुख राणालाई हटाउने निर्णय गरेको थियो। सो निर्णय अनुसार नै सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा नेपाल, जसपा, नाउपा र लोसपाको समर्थनमा उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गर्ने तयारी गरिएको छ। स्रोतका अनुसार 2/3 सांसदहरूको हस्ताक्षरसहित उपसभामुख राणालाई हटाउने प्रस्ताव दर्ता गर्ने बताइएको छ। यसका लागि मंगलबारदेखि नै सांसदहरूको हस्ताक्षर सङ्कलनको काम भइरहेको छ। 2275 सदस्यीय प्रतिनिधि सभामा 184 सांसदले समर्थन गरेमा उपसभामुखलाई हटाउने प्रस्ताव पारित हुनेछ। हाल सत्तारूढ दलहरूमा नेपाली काङ्ग्रेसका 88, नेकपा एमालेका 78, जसपाका 7, जनमतका 6, जसपा नेपालका 5, नाउपाका 4 र लोसपाका 4 गरी 192 सांसद रहेका छन्। खास गरी प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको रणनीति भने संवैधानिक परिषदमा बहुमत नभएको कारण उपसभामुखलाई हटाउन खोजिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदको बैठक बोलाइएको छ। परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ 5 बजे बस्ने गरी परिषदको बैठक बोलाएका हुन्। बैठकको एकमात्र एजेन्डा नयाँ प्रधान न्यायाधीश सिफारिसबारे छलफल गर्ने रहेको छ। परिषदका सदस्यहरूलाई पठाइएको पत्रमा प्रधान न्यायाधीश सिफारिसको एउटा मात्र एजेन्डा उल्लेख गरिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको असोज 18 गतेदेखि अवकाश पाउने हुनाले नयाँ प्रधान न्यायाधीशको सिफारिस गर्ने तयारी गरिएको हो। नयाँ प्रधान न्यायाधीश सिफारिस भएपछि संसदीय सुनाइपछि नियुक्ति हुने प्रावधान रहेको छ। नयाँ प्रधान न्यायाधीशका लागि न्याय परिषदले 8 जना सम्भावित न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाइसकेको छ, जसमा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेका छन्। सिफारिस मध्ये प्रकाशमान सिंह राउत सबैभन्दा वरिष्ठ भएकाले उनकै नाम सिफारिस हुने सम्भावना रहेको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पदको दुरुपयोग गरेको आरोप लगाउँदै राजीनामा दिई मार्ग प्रशस्त गर्न एमाले सांसदहरूले आग्रह गरेपछि प्रतिपक्षी दल र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एक ठाउँमा उभिएका छन्। उपसभामुख राणा मगर विरुद्ध सत्तारूढ दल एक ठाउँमा उभिएपछि उक्त प्रकरणमा माओवादीले रासोपाको काँध थापेको छ। सरकारका काम कारबाहीको आलोचना गर्दै आएका माओवादी र रासोपा पछिल्लो समय उपसभामुख प्रकरणमा फेरि एक ठाउँमा उभिएका छन्। त्यसो त माओवादी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीको अर्को प्रतिपक्षी मोर्चा पनि छ। माओवादीले त्यो मोर्चालाई पनि केपी शर्मा ओली सरकार विरुद्ध प्रयोग गर्दै आएको छ। सरकारको संविधान संशोधन लगायत काम कारबाही विरुद्ध मोर्चालाई क्रियाशील बनाउने तयारी भइरहेका बेला उपसभामुख हटाउने प्रकरणमा माओवादी, रासोपा र एकीकृत समाजवादी बीच अघोषित मोर्चाबन्दी गर्ने तयारी पनि चलेको छ। पदको दुरुपयोग गरेको विषयमा सत्तारूढ दलले उपसभामुख राणालाई हटाउन छलफल गरेपछि मंगलबार संसदमा भनाभन समेत चलेको थियो। एकीकृत समाजवादीले पनि राणालाई हटाउने तयारीको विरुद्धमा उभिने बताएको छ। राणा रासोपाको सांसद हैसियतले उपसभामुखमा निर्वाचित भएका थिइन्। माओवादी सांसदले उपसभामुख राणालाई 2/3 बहुमतको बलले संवैधानिक निकायलाई खलबेलाउन खोजेको दावी गरे। सत्तारूढ दलले प्रमुख प्रतिपक्षी दललाई निषेध गर्ने नीति उपसभामुख हटाउने तयारीबाट सुरु गरेको दावी प्रतिपक्षी दलका सांसदले गरेका छन्। माओवादी सचिव समेत रहेका सांसद देवेर पौडेल लगायतले चेक एन्ड ब्यालेन्सको नीतिअनुसार प्रमुख प्रतिपक्षीसँग सहकार्य गर्नु लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत भए पनि संसदीय अङ्कगणितको दुरुपयोग गरेको भन्दै आफ्नो दल उपसभामुखको साथमा उभिने प्रतिबद्धता व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले उपसभामुखलाई काङ्ग्रेस र नेकपा एमाले संसदमा अङ्कगणितको बलले हटाउन खोजेर लोकतन्त्रमाथि प्रहार गरेको दावी गर्दै यो कदम विरुद्ध जनता सडकमा उत्रिने चेतावनी समेत दिएका छन्। अघिल्लो सरकारमा सहकार्य गरेका माओवादी र रासोपा पछिल्लो पटक सत्ता गठबन्धन विरुद्ध एक ठाउँमा उभिएका छन्। यी दुई दलले उपसभामुखलाई पदीय दुरुपयोग गरेको अभियोगमा प्रतिनिधि सभाबाट 2/3 बहुमतले हटाउन खोजे सदन र सडकबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। 2079 को निर्वाचनपछि एमाले, माओवादी, रासोपा, जसोपा र एकीकृत समाजवादीको सत्ता गठबन्धन बनेका बेला राणा मगर उपसभामुखमा निर्वाचित भएकी थिइन्। माओवादी सचिव समेत रहेका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख इन्दिरा राणा मगरका कतिपय काम गर्ने तय तरिका नमिलेको बहानामा पदीबाट हटाउने काङ्ग्रेस र एमालेको तयारी संसदीय मूल्य मान्यता विपरीत भएको बताएका छन्। उपसभामुखका कतिपय काम गर्ने तौर तरिका नमिलेका होलान्, तिनलाई सच्याएर जान सकिन्छ। यसकै बहानामा उपसभामुख जस्तो सम्मानित व्यक्तिलाई 2/3 बलले हटाउन खोज्नु संसदीय मूल्य मान्यता विपरीत हो। यसको अन्तर्य सत्तापछि संवैधानिक परिषदमा अप्ठ्यारोमा पर्ने भएकाले उपसभामुखलाई हटाएर नियुक्तिमा एकलौटी गर्न खोजेको देखिन्छ। उनले ओली दोस्रो पटक प्रधानमन्त्री भएका बेला अध्यादेश ल्याएर 3 दर्जन भन्दा बढी संवैधानिक पदमा नियुक्ति गरेको उल्लेख गर्दै उपसभामुख राणालाई हटाए उनीहरूकै लागि प्रत्युत्पादन हुने दावी गरेका छन्। हामी उपसभामुखलाई हटाउन खोजे सशक्त प्रतिवाद गर्छौँ। हामी यसको संसदमा विरोध गर्छौँ, सडकमा पनि विरोध गर्छौँ। काङ्ग्रेस र एमाले 2/3 दुरुपयोग गरे भने उनीहरूका लागि यो कदम प्रत्युत्पादक हुनेछ। उनले काङ्ग्रेस र एमालेको 2/3 दम्बले मुलुकको राजनीतिलाई गलत दिशातर्फ लैजाने तर्क गरेका छन्। रासोपा सांसद शिशिर खनालले काङ्ग्रेस र एमाले बहुमत 2/3 बलमा सम्मानित पद चलाउँदै जाने हो भने आगामी दिनमा अर्को सरकार बन्दा झन राजनीतिक स्थिति बिग्रिने दावी गरेका छन्। आफ्नो बहु छ भनेर उपसभामुख जस्तो पद चलाउन खोज्ने हो भने भोलि झन व्यथिति मौराने निश्चित छ। गठबन्धन परिवर्तन हुने बित्तिकै उपसभामुख चलाउने अरू संवैधानिक पदहरू चलाउने हो भने लोकतान्त्रिक प्रणाली झन बिग्रिनेछ। वर्तमान सत्ता गठबन्धनले जे गर्न खोज्दैछ लोकतन्त्रमाथि प्रहार र जनतामाथिकै प्रहार हो, जनता देशमाथिकै अपमान हो। उनले सत्तारूढ दलको पछिल्लो कदमले प्रतिपक्षी दललाई एउटै थलोमा उभिन बाध्य पारेको बताएका छन्। सत्तारूढ दलले यस्तै कदम अगाडि बढाई प्रतिपक्षी दल एक ठाउँमा उभिनुपर्ने र सशक्त प्रतिवाद गर्नुपर्ने अवस्था आउनेछ, याद रहोस्। एकीकृत समाजवादीले पनि उपसभामुख राणा मगरलाई हटाउने सत्तारूढ दलको तयारीको विरोध जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री केदार कार्कीले फेरि अनसन सुरु गरेका छन्। हिजो 4 बजेदेखि विराटनगर 7 स्थित देवकोटा चोकको वनखण्डे मन्दिर अगाडि अनसन सुरु गरेपछि उनलाई प्रहरीले निषेधित क्षेत्र उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार उनलाई नियन्त्रणमा लिई घर पुर्याइएको थियो। निषेधित क्षेत्रमा अनसन बसेपछि उहाँलाई नियन्त्रणमा लिई उहाँकै घर लगेर छाडेका थियौँ। अहिले निषेधित क्षेत्रभन्दा बाहिर बसेर उहाँले पुनः अनसन सुरु गर्नुभएको छ। 10 वर्ष मुनिका बालबालिकाको विशिष्टकृत उपचार सेवा निशुल्क हुनुपर्ने लगायत माग राखेर पूर्व मुख्यमन्त्री कार्कीले अनसन सुरु गरेका हुन्। कार्कीले हिजो अपराह्न 4 बजे अनसन सुरु गर्ने घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालय विराटनगरले 7 स्थित देवकोटा चोक आसपास क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। आधा दर्जनभन्दा बढी धेरै सहकारी संस्थाको बचत रकम दुरुपयोग आरोप लागेका जितेन्द्र बाबु राई जीबी करिब 1 वर्षदेखि फरार सूचीमा छन्। 2 वर्ष अघिसम्म रवि लामिछानेका साझेदार उनी अहिले मलेसियामा लुकेर बसेको सूचना सरकारसँग पनि छ, तर उनी पक्राउ पर्न भने अहिलेसम्म सकेका छैनन्। वर्तमान सरकारका गृहमन्त्री रमेश लेखकले केही समय अगाडि जीबीलाई समात्न नेपाल प्रहरीले आफ्नो ढङ्गले काम गरिरहेको बताएका थिए, तर अहिलेसम्म सरकारले जीबीलाई खोज्न प्रक्रिया नथालेको प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप छ। तर रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा पनि जीबीलाई ल्याउने ठोस पहल गर्न सकेनन्। यता सहकारीको समस्या अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिले पनि राई मलेसियामै भएको सूचना सरकारलाई दिइसकेको छ, तर पनि सरकारले प्राविधिक कारण भन्दै राईलाई पक्राउको पहल गर्न सकेको छैन। समिति सभापति सूर्य थापाले यसअघि नै राई मलेसियामा भएको जानकारी पाएको बताएका थिए। उनलाई सरकारले झिकाउने आश्वासन दिएको उनको भनाइ थियो। यति मात्रै होइन, समितिको बयानमा आएका 50 जना मध्ये जीबी राईको सहकारीसँग 30 भन्दा बढी जोडिएका बताएका छन्। देशभर सहकारीको लहरो बनाएर राईले जनताको पसिना लुटेको बयानमा आएकाहरूले बताउने गरेका छन्।
जीबी राईको संलग्नता अति समस्याग्रस्त आधा दर्जन सहकारीमा रहेको समितिले जनाएको छ। अन्य सहकारीमा पनि कुनै न कुनै रूपमा जीबी राई जोडिएको हुन सक्ने संसदीय समिति सदस्यहरूले बताएका छन्। जीबीले देशभर सहकारीको नेटवर्क बनाएर बचत हिनाबिना गरेको प्रमाण संसदीय समितिसम्म आइपुगेको समिति सदस्यहरूले बताएका छन्। जीबीले काठमाडौँमा सोह्रलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था, पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटोलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट बचत हिनाबिना गरेर व्यक्तिगत स्वार्थमा लगाएको तथ्य फेला परेको छ। त्यस्तै समता बचत तथा ऋण सहकारी संस्था नेपालगञ्ज, सारा चितवन बचत तथा ऋण सहकारी संस्था चितवन र सानो पाइला बचत तथा ऋण सहकारी संस्था वीरगञ्जको रकम पनि राईले हिनामिना गरेको प्रमाण भेटिएको समितिका सदस्यले बताएका छन्। यी 6 सहकारीमा आबद्धहरूले समितिहरूसँगको बयानमा जीबीले नै सबै रकम हिनामिना गरेको बताइएको छ। सम्पूर्ण कारोबार नै उनले गर्ने गरेको पनि उनीहरूको भनाइ छ। जीबीका साझेदार भनिएका कुमार रम्तेल, रासोपा सभापति लामिछाने र पूर्व डीआईजी छविलाल जोशीले पनि आफूहरूको हस्ताक्षर कृत्य भएको बयान दिएका छन्। तीमध्ये रम्तेल अहिले कास्की कारागारमा थुनामा छन्। यी तीनजनाले पनि राई मलेसियामा लुकेको बयान दिए। यति मात्रै होइन, लामिछानेले आफू गृहमन्त्री हुँदा राई पक्रिन खोजे पनि सरकारले नै भगाएको आरोप समेत समितिसँगको बयानमा लगाएका थिए। आफ्नै पूर्व साझेदारलाई पक्राउ गर्न खोज्दा सरकारी निकायले नै उनलाई भगाएको दावी लामिछानेको थियो। जीबी राई विरुद्ध सहकारीको रकम हिनाबिनामा प्रमाण भेटिए पनि सरकारले नसमातेको भन्दै सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक तथा सफ्टवेयर डेभलपर भगेश्वर अर्यालले बयानमा गुनासो पोखे। मैले गल्ती गरेको छैन, गरेको भए कारबाही भोग्न तयार छु, तर जीबी राई जस्तो ठुलो मान्छेलाई पहिले पक्रिनुपर्छ, उनलाई ल्याइयोस्, अर्यालले बयानमा भनेका छन्। हामीलाई चाहिँ जेलमा राख्ने, खै त सरकारले ठुलो मान्छे पक्रिएको। त्यस्तै सुप्रिम सहकारी बुटुलकी क्यासियर रोशनी गुरुङले बयानमा जीबी र रविका कारण आफ्नो जीवन बर्बाद भएको पीडा पोखेकी छन्। रवि र जीबीका कारण मेरो जीवन बर्बाद भयो, म न्याय माग्न कहाँ जाउँ, न्याय चाहियो, उनले बयानमा भनेकी छन्। उनी 2080 वैशाखमा 2 लाख धरोटी बुझाएर रूपन्देही जिल्ला अदालतको आदेशमा छुटिसकेकी छन्, तर आफूलाई सहकारी ठगीको मतियारका रूपमा समाजले हेरिसकेको उनको भनाइ छ। सहकारी छानबिन समितिले विभिन्न प्रमाण फेला पारिसकेकाले अब जीबीलाई पक्रिने कुरा सरकारको हातमा रहेको नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। सरकारले चाहेमा जुनसुकै बेला पनि प्रमाणका आधारमा पक्रिन सक्ने उनी बताउँछन्। प्रहरीले ठूला घटनाका अपराधी र आरोपितलाई देशभित्र र विदेशमा पनि पक्रिएको बताउँदै उनले भने, राजनीतिक स्वार्थ नभए प्रहरीलाई अपराधी पक्रिन समस्या नहुनुपर्ने हो। यता गृहमन्त्री रमेश लेखक प्रहरीले आफ्नो ढङ्गले काम गरिरहेको बताउँछन्। उनले भने, हरेक कुराको जवाब कामले देखाउँछ, प्रहरीले काम गरिरहेको छ। समिति सभापति सूर्य थापा पनि जीबी राईलाई नेपाल ल्याउन पक्रिने काम सरकारको भएको बताउँछन्। समितिले सरकारलाई यसबारे जानकारी दिइसकेको छ। पछिल्लो समयमा भने जीबी राई काठमाडौँ आइसकेको हल्ला चलेको छ। काठमाडौँ आएको बताइएको छ भने भारतको बाटो चोर बाटो हुँदै काठमाडौँ आएको बताइएको छ। उनी शीर्ष नेताको घरमा लुकेर बसेका छन् र प्रमाणहरू नष्ट गरेर उनी पत्रकार सम्मेलन गरी सार्वजनिक हुने तयारीमा रहेको स्रोतले जानकारी दिएको हो।